नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री, स्वागत छ दार्जिलिङ टेलिभिजनमा। र मेरो पछाडिको यो दृश्यहरू देखेर तपाईहरूले अनुमान लगाइसक्नुभयो होला। हजुर, आज हामी आएका छौँ दार्जिलिङको एकदमै प्रतिष्ठित स्कुल एनपी स्कुलमा र चुनावको मुखैमा एनपी स्कुलमा पनि चुनाव भइरहेको छ है। र यो यहाँनिर इभिएम मसिनद्वारा सम्पूर्ण जस्तो प्रकारले हामीले भोट हाल्छौँ त्यस्तै ढङ्गमा नै चुनाव भइरहेको छ। स्टुडेन्टहरूको लिडर चुन्ने चुनाव, यो प्रक्रिया कसरी हुन्छ अनि के विषयमा चुनाव भइरहेको छ, यसको जानकारी दिनको निम्ति तपाईँहरूको समक्षमा उपस्थित भएको छु। अनि यो आजको जुन चाहिँ मैले है तपाईँलाई जानकारी दिन आएको छु, यो अन्तसम्म तपाईँहरूले हेर्नुहोस्। दर्शकवृन्द, तपाईँहरूलाई मैले आधी जानकारी त दिइसकेको छु, तर हामी माझ हुनुहुन्छ सर दिपराज ज्यू है, र उहाँ चाहिँ जुन चाहिँ इलेक्सन भइरहेको छ एनपी स्कुलमा, यसको कोअर्डिनेटर हुनुहुन्छ। नमस्ते सर है, यसको अलिकति जानकारी दिनुहोस् न, यो भिन्नै प्रकारको लाग्यो तपाईँहरूको स्कुलमा है, भोटिङ सिस्टम, अब यो हाउस क्याप्टन छान्नु या त के गर्नु, यसको अलिकति बारे जानकारी दिनुहोस् न।
हजुर है, नमस्ते। फर्स्ट अफ अल डिटिभीलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। तपाईँहरूको your presence will really boost our students as well as the teachers. So तपाईँहरू आइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है। यो इलेक्सन चाहिँ हामीले यो डेमोक्रेटिक, हाम्रो we believe in holistic learning क्या, नानीहरूको चाहिँ एउटा एक्सपिरियन्सियल लर्निङ पनि होस् भनेर चाहिँ हामी त्यस्तो भन्छ, not only to the bookish. So यो डेमोक्रेसीलाई what best way to teach them in a ground level, एउटा स्कुल लेभलमा भनेर चाहिँ we started this process in 2023. So हामी चाहिँ यहाँ दुई फेजमा गर्छ इलेक्सन। एउटा 10सम्मको चाहिँ प्रिफेक्ट्स हुन्छ, उनीहरूको लागि क्लास 9 र 10ले भोट गर्छ, र एउटा बिडल्स हुन्छ, उनीहरूको लागि चाहिँ 10 र 12ले भोट गर्छ। So there are lot of criterias, उनीहरूले आफैमा डिसाइड गर्छ है, क्यान्डिडेट्सको हुन्छ, अफकोर्स टिचर्स हुन्छ, फादर रेक्टर हुनुहुन्छ। By the way, this election is a brainchild of Father है, फादर रेक्टर फादर स्ट्यान्ली जो हुनुहुन्छ उहाँले सुरु गर्नुभएको यहाँ चाहिँ। अन्त यो 2023देखि सुरु भएको, यसरी दुई फेजमा हाम्रो इलेक्सन्स हुन्छ। We try to apply, what do I say, we try to apply the exact mode नभएर पनि we cannot base this on adult franchise, तर we try to make a booth, ballot बक्सहरू राखेर, सो त्यो एक्सपिरियन्स।
इभिएम मसिनहरू राखेर है।
हजुर, इभिएम मसिनको नि एउटा के छ अरे, we made this prototype last year, नानीहरूले 12 साइन्सकोले बनाएको थियो।
ए हजुर,
अफकोर्स फर्स्ट टाइम भएर there was some loopholes, तर this time we have managed to make EVM machine a modular टाइपमा एउटा बनाउनु सकेको छ। Though we can't say it's a exact one, तर एउटा प्रोटोटाइप चाहिँ बनाएको छ।
हजुर।
त्यो चाहिँ हाम्रो रोबोटिक्स डिपार्टमेन्टले बनाएको हो। So this is how we are improving every year है, नानीहरूलाई एक्सपोजर।
साइन्स एक्जिबिसनहरू पनि राख्छ यहाँ त है।
हजुर, एभ्री इयर हुन्छ हाम्रो साइन्समा चाहिँ।
अनि जुन चाहिँ आजको यो इलेक्सन भइरहेको छ है, यो चाहिँ सिनियर क्लासलाई लिएर या त जुनियर क्लास?
ज्यू, तपाईँको 9देखिको चाहिँ सुरु हुन्छ, यो चाहिँ 9देखिको चाहिँ भोट हाल्नु पाउँछ, तर क्यान्डिडेट चाहिँ तपाईँको एउटा 10को हुन्छ प्रिफेक्ट्सको लागि चाहिँ, एउटा चाहिँ 12को लागि हुन्छ। त्यो क्यान्डिडेट्स हुनुको लागि क्राइटेरियाज छ, माने केही नराम्रो रेकर्ड हुनु भएन, एउटा एकाडेमिक एउटा रेकर्ड राम्रो हुनु पर्यो, स्पोर्ट्समा हुनु पर्यो। त्यो क्राइटेरिया भयो भने चाहिँ we allow them to contest the elections. So त्यस्तो पाराले चाहिँ हाम्रो हुन्छ।
धेरै राम्रो। अब यो इलेक्सन त भइसक्यो है, यसको रिजल्टहरूको चाहिँ के छ, कस्तो खालको?
रिजल्ट्स पनि हामीले योपालि के ट्राई गरेको छ भने, we all are, हुन त एउटै फ्यामिलीको हामी नर्थ पोइन्ट, तर we have decided to divide ourselves. Administration पार्टीबाट तिनजना हुनुहुन्छ, फादर रेक्टर हुनुहुन्छ, उहाँले सुपरभाइज गर्नुहुन्छ। हामी टिचर्सबाट हामी तिनजना छ काउन्टिङको लागि। स्पोर्ट्स डाइरेक्टर सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ स्पोर्ट्स डिपार्टमेन्टकोबाट, अकाउन्ट्स अफिसबाट एकजना हुँदैछ। सो हामी सबै मिलेर बसेर चाहिँ counting, so that it's very free and fair भनेको, कसैले पछि यो माने बायसको चाहिँ हामीलाई दोष नलागोस् भनेर। इनफ्याक्ट यही रुममा काउन्टिङ हुन्छ, यहाँ पार्लरमा काउन्टिङ हुन्छ, and it's vigilant with the CCTV camera also. So पछि फ्युचरमा no one can challenge us with the biasity भनेको।
हजुर, एकदमै राम्रो यो है। अब तपाईँहरूको यो जुन चाहिँ पहल छ, यसलाई देखेर चाहिँ अरू स्कुल, हुनु त अरू स्कुलमा पनि हुन्छ, तर यो टाइपले चाहिँ अब भएको छैन है। के भन्न चाहनुहुन्छ कि स्टुडेन्टहरूलाई है, अनि प्यारेन्ट्सहरू, तपाईँहरूको स्कुलमा पढ्नुहुन्छ स्टुडेन्टको पेरेन्ट्सहरूलाई है, के भन्न चाहनुहुन्छ त?
हजुर, प्यारेन्ट्सहरूलाई त यही भन्छु है, they have been very supportive. Parents एकदमै सपोर्टिभ छ हाम्रो स्कुलमा। We are very fortunate with this one. तपाईँको नानीहरूलाई पोस्टर बनाउनु या क्याम्पेनिङ बस्नु, आफ्टर स्कुल बसेर क्याम्पेनिङ गर्नु, हाम्रो क्याम्पेनिङ पनि अलाउड छ पर्टिकुलर फ्यु डेजको लागि। सो आफ्टर स्कुल बसेर कोही फिल्ड्स अफ स्पोर्ट्समा छ, कोही छ, parents are very supportive. I'm sure यो इलेक्सन्स पनि is another feather in the cap of North Point. I'm sure all the parents will also appreciate this one, whatever the school is doing. So I'm very hopeful. Of course, for the other schools, I'm sure there are other schools also who does it. I'm sure in the next future, upcoming future, all schools of Darjeeling will be doing it the same manner, hopefully.
यसको रिजल्ट चाहिँ कहिले आउट हुन्छ तपाईँको?
रिजल्ट तपाईँको, we are trying our best भोलिसम्ममा डिक्लेयर गर्ने।
भोलिसम्ममा।
हजुर, भोलिसम्ममा। तर यहाँ चाहिँ what happens is we submit the reports, results to Father Rector. उहाँको प्यानल हुनुहुन्छ, अन्त उहाँको प्यानलले चाहिँ फेरि डिक्लेयर गर्नुहुन्छ।
डिक्लेयर गर्नुहुन्छ।
So I cannot give a exact time for this one, maybe Monday चाहिँ डिक्लेयर हुन्छ।
मन्डे चाहिँ डिक्लेयर। हजुर। अरू केही भन्नु छ सर तपाईँलाई?
अरू त्यस्तो उयस त छैन है, तर पनि मैले अघि फर्स्टमा भनेको नि, media is such a important pillar of democracy है। आज we are teaching them democracy. तपाईँहरू आइदिनु भएर चाहिँ I'm sure the importance of elections has grown more है। As I told you, the experiential learning is very important for children away from the books. So once again, तपाईँ आइदिनु भएको चाहिँ एकदमै धेरै धेरै धन्यवाद है। I hope this will help North Point School and help the North Point students as well. Thank you so much.
सबैलाई नमस्ते। म फादर स्ट्यान्ली, सेन्ट जोसेफ स्कुलको रेक्टर अनि प्रिन्सिपल। हामी यो स्टुडेन्ट इलेक्सन राखेको कारण के छ भन्दा, आजको नानीहरू चाहिँ भोलिको नेताहरू छ। सो हाम्रो भविष्यलाई हेरेर नै नानीहरूलाई यसरी स्टुडेन्ट गभर्नेन्स अनि स्टुडेन्ट इलेक्सन 2023 देखि हामी यो गरेर आएको छौँ।
योपालि चाहिँ अझै एउटा राम्रो के छ भन्दा EVM मेसिनद्वारा पनि नानीहरूले भोट गर्नु सक्यो। हाम्रो यो EVM machine चाहिँ हाम्रो नानीहरूले बनाएको EVM machine, prototype EVM machine द्वारा नानीहरूले आफ्नो नेताहरूलाई चुन्नु सक्यो। यही किन स्टुडेन्ट गभर्नेन्स चाहिँ स्कुलहरूमा हुनुपर्ने एउटा चिज हो, किनभने भोलि पर्सि हाम्रो नानीहरू गएर ठुलो प्रकारले गभर्न गर्दा, स्टेटलाई गभर्न गर्दा, सेन्ट्रललाई गभर्न गर्दा उनीहरूको क्वालिटिजहरू चाहिँ हामी एजुकेसनद्वारा नै हामी सिकाउन सक्यो। यसद्वारा डेमोक्रेटिक स्किल्स, कम्युनिकेसन स्किल्स अनि नजित्दा पनि हार्नु पनि कसरी डिग्निफाइडमा एक्सेप्ट गर्ने, लडाइँमा होइन, रिसाएर होइन। अब सबैजना त नेता भएर त बस्नु सक्दैन। सो हार्यो भने पनि how to support, अर्को चुनेको नेतालाई कसरी सपोर्ट गर्ने, अपोजिसन भएर कसरी सपोर्ट गर्ने, यी सबै भ्याल्युजहरू हामी यो स्टुडेन्ट इलेक्सनद्वारा हामी सिकाउन हामी कोसिस गर्दैछौँ नर्थ पोइन्टमा।